नेपालीमा स्पष्ट नेपालीमा सोध्नु पाउनु गरेको भए अलि बढी आउँथ्यो होला।
सेमिनारका सभापति महोदय लगायत उपस्थित सम्पूर्णमा ह्याप्पी न्यु इयर भन्न चाहन्छु। 2026 सबैको फलोस् फुलोस्, त्यही शुभकामना म प्रगटाउन चाहन्छु। खासै अब सेन्सेले सबै बताएको मैले बताउनु पर्ने जस्तो मैले केही पनि देख्दिनँ। साथीहरू सबै चाहिँ होइन बिजनेस भिसामा हुनुहुन्छ, कम्पनी चलाइराख्नु भएको छ, लगभग सबैलाई थाहा नै भएको कुरा होला जस्तो लाग्छ। मेरो बारेमा धेरैलाई सबैलाई थाहा होला। लगभग विगत 20 वर्षदेखि इमिग्रेसनमा खरान्दै आइरहेको छु र किङ्यो तोरिचिकीको मेन्क्यु कति साथीहरू लिइराख्नु भयो त्यो पनि लगभग 20 वर्ष चाहिँ पहिलादेखि लिएर सम्पूर्ण आफ्नो कम्पनी कामहरू मैले यसरी सेन्सेलाई प्रयोग नगरी म आफैले गर्छु र कैयौँ साथीहरूलाई मैले जानेको कुराहरू सेयर गर्दै सिकाउँदै आएको छु र केही सेन्सेसँग चाहिँ सिकोटो खुन्दे गरेर पनि काम गरिरहेको अवस्था छ। र यसमा चाहिँ खासै भन्नुपर्ने त मैले केही देख्दिनँ। अहिले चाहिँ के भन्छ यो के कानी खोसिन गर्दाखेरि चुइका कागजहरू धेरै साथीहरू आइरहेको छ। कैयौँ साथीहरूले चाहिँ सिन्से गरिराख्नु भएको होला र अक्टोबरदेखि चाहिँ सिन्से गरेको ठेक्का पनि अहिलेसम्म आएको छैन, चुइकामा आइरहेको छ। चुइकामा आइरहेको सबभन्दा अहिले चाहिँ इमिग्रेसन जोड दिएको रोसाइलाई जोड दिएको छ र सम्पूर्ण साथीहरू कम्पनीलाई रोसाइमा अनिवार्य हाल्नुहोस्। रोसाइमा नहालेसम्म खोसी हुने सम्भावना अहिले सबभन्दा ठुलो समस्या र हाम्रो आर्थिक भार हुने चाहिँ साका योकेन हो। साका योकेनको खान्यु पहिलेदेखि नै गिमु थियो यो है। यदि कसैले कम्पनी बनाउँछ भने है एकजना मात्रै अथवा आफू मात्रै भए पनि साका योकेनमा बस्नुपर्ने रुल थियो, तर हामी कैयौँले पालना गरेका नै थिएनौँ र सरकारले पनि त्यति कडा गरेको पनि थिएन। अहिलेदेखि 2025 को अक्टोबर 16 पछि तपाईँको साका योकेन एकदम कडा गरेको छ र मेरो वरिपरिको साथीहरूलाई अहिलेलाई साउ भए पनि छिर्नुहोस् र जतिसक्दो छिटो चाहिँ सम्पूर्ण चाहिँ स्टाफलाई हाल्छु भनेर कियाको गर्नुहोस् भनेर मैले सल्लाह दिने गरेको छु। र यो साका योकेन पनि आफ्नो एरियाको नेमकिन जिमसँग गएर खान्यु गर्नुहोस्, प्रवेश गर्नुहोस् है। त्यहाँ जाँदाखेरि तपाईँले सिक्किन भो भन्छ, अघि सेन्सेले भन्नुहोस्, सिक्किन भो चिङ्गिन डाइसोहरू माग्न सक्छ होइन। यो अलिक भन्न नमिल्ने चिज हो, तैपनि एउटै बिजनेसका साथीहरूलाई म के सल्लाह दिन्छु भने एक वर्ष दुई वर्षभन्दा पहिलादेखि नै छिर्यो भने आर्थिक भार ठुलो हुनसक्छ। त्यही भएर एक दुई महिना अगाडिबाट मात्र छिर्नुभयो भने आर्थिक बोझ कम बनाउन सक्नुहुन्छ। त्यसपछि अघि सियोनकिन चाहिँ 500लाई 3000 मान बनाउने कुरो आयो। यो कसरी बनाउने त भन्ने कुरो चाहिँ सजिलो छैन। अघि हाम्रो संरक्षकले पनि बताउनु भयो होइन। यो चाहिँ सियोनकिन सुन्नुहुन्छ होला, मेरो बोली ठुलै छ होइन। सियोनकिन चाहिँ 3000 मान बनाउनेलाई यो एउटा गोप्य रहस्य तपाईँहरूलाई म सुनाउँदैछु है। दुई तरिकाले चाहिँ सियोनकिन बढाउन सकिन्छ। एउटा चाहिँ पसलहरू गर्नुभएको छ, रेस्टुरेन्ट गर्नुभएको छ भने तपाईँहरू पसलहरूमा भएको सेचिबीहरूको, सेचिबी भन्नाले फ्रिजहरू, रेजोको, एयरकनहरूको लिस्ट खडा गर्नुहोस् र त्यो लिस्टलाई चाहिँ आफ्नो जेरिसीबाट प्रमाणित गर्नुहोस्। त्यो कति मूल्यको हुन्छ त्यो मूल्य अनुसार पनि सियोनकिन बढाउन सकिन्छ। अर्को चाहिँ डाइयो जुन साँचो हुनुहुन्छ, साँचोको खोजिनको खोजाबाट कम्पनी खोजामा न्युकिन गर्नुभयो भने पनि त्यहाँबाट पनि बढाउन सकिन्छ। र यो टेजुकी सम्पूर्ण टेजुकी चाहिँ होम केको खाङकाचु आफ्नो एरियाको होम केकोबाट चाहिँ टेजुकी गरिनेछ। यसको पनि तपाईँहरूलाई यदि आवश्यक परेको बेलामा हामीले सल्लाह र सहयोग पनि गर्नेछौँ। सेन्से साथीसँग चिकाइ पनि मेरो छ। अहिलेलाई चाहिँ बिजनेस भिसामा आएको समस्या यति नै हो है। यो बाहेक अरू आएको बारेमा फेरि चाहिँ सल्लाह समन्वय गरौँला। यति भन्दै म तपाईँहरू बिचबाट बिदा हुन्छु। धन्यवाद।